श्रोता नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी झापाको कचनकवल गाउँपालिका स्थित जनस्वास्थ्य निरीक्षक नविन मिश्रसँग कुराकानी गर्दैछौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076 मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। आज हामी सर्पदंशसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्नेछौं। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। गर्मी र वर्षा मौसमका कारण पछिल्लो समय तराईका जिल्लाहरूमा सर्पदंशका घटना बढेका छन्। विशेष गरी यो मौसम सर्पको चलखेल गर्ने समय भएकाले घटना बढेका हुन्। सरकारले तराई क्षेत्रका स्वास्थ्य संस्थालाई मात्र सूचीकृत गरी एन्टी स्नेक भेनम प्रदान गरे पनि पछिल्लो समय आश्चर्यजनक रूपमा पहाडी जिल्लामा सर्पको टोकाइका घटना बढेको पाइएको छ। गर्मी र वर्षाका कारण सर्पको टोकाइबाट बिरामी भएर आउनेको संख्या बढेको अस्पतालहरूले जनाएका छन्। सर्पको टोकाइबाट बच्न र सर्पले टोकिहाले के कस्ता उपाय अपनाउनु पर्छ लगायत विषयमा आज हामी कुरा गर्दैछौं। यसका लागि आजका हाम्रा अतिथि झापाको कचनकवल गाउँपालिका स्थित जनस्वास्थ्य निरीक्षक नविन मिश्रसँग कुराकानी गर्दैछौं। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मिश्रज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले यहाँ मसँग झापाको कुन ठाउँबाट कुरा गर्दै हुनुहुन्छ?
हजुर, म कचनकवल गाउँपालिकाको बनियानी प्राथमिक स्वास्थ्य केन्द्र सर्पदंश उपचार केन्द्र बनियानीबाट म बोल्दैछु।
अब मनसुन पनि सुरु भइसकेको छ, गर्मी पनि बढेको छ, सर्पदंशका घटनाहरूको अहिलेको अवस्था के छ त्यहाँ?
यो गर्मी मौसमसँगै बढ्दो यो बाढी पहिरो जुन पानी पर्न थाल्यो त्यसपछि सर्पदंशको केसहरू झट्टै बढेको छ। हाम्रो सर्पदंश उपचार केन्द्रमा डेली 3-4 जना सर्पको दंश भएर टोकाइ भएर उपचार गर्न आउनुहुने हुन्छ। यो चाहिँ एकदम सिजनल रोग भएको कारणले गर्दा अब गर्मीसँगै पानी परेपछि यस केस लोड धेरै बढेको छ।
भनेपछि दैनिक कम्तीमा पनि 4 जना आउनुहुन्छ।
हजुर।
आउने जुन दैनिक 4 जना आउनुहुन्छ भनेर भन्नु भने आउने जो चाहिँ बिरामी हुनुहुन्छ सर्पदंशका कारण आउनुहुन्छ उपचारका लागि, उहाँहरूलाई चाहिँ कस्तो खालको सर्पले टोकेर आउनुहुन्छ? जस्तो अब सर्प पनि विषालु होइन, धेरै विषालु कम विषालु भएको सर्पहरू हुन्छ, विष भएको सर्प हुन्छ, कस्तो खालको प्रकृतिको सर्पले कुन टाइपको सर्पले टोकेर आउनुहुन्छ उहाँहरू चाहिँ?
अहिले कमन चाहिँ हाम्रो जुन हाम्रो उपचार केन्द्रमा विषालु यही महिनामा पनि 3 जना विषालु सर्पको टोकाइबाट आएर उपचार पाइसक्नु भएको छ भने धेरैजना अविषालु सर्प, जस्तै विषालुमा हाम्रो कमनली हाम्रो गाउँमा पाउने यता कमन यहाँको बोलीचालीको भाषामा गोमन भन्छ, राजगोमन भन्छ, करेट सर्प भन्छ, जो विषालु सर्पको रूपमा चिनिन्छ, त्यसको टोकाइबाट धेरै आउनुहुन्छ। अविषालुमा यो रेड स्नेक धामन भन्छौँ हामी, अर्को ढोडे सर्प भन्छौँ, त्यस्तो सर्प जो अविषालु हुन्छ, हररे सर्प, यस्तोको टोकाइबाट पनि म्याक्सिमम आउनुहुन्छ।
अब सर्पको टोकाइबाट आउने जो बिरामी हुनुहुन्छ, सर्पबाट टोकिएपछि आउनुहुन्छ उपचारका लागि, उहाँहरूको चाहिँ उपचारमा यहाँले पर्याप्त सेवा दिन सक्नुभएको छ? के छ त्यहाँको स्थिति, के छ अहिले?
हाम्रो यो 2078 साल असार 3 गतेबाट सर्पदंश उपचार केन्द्र स्थापना भयो हाम्रो झापामा। यो स्थानीय सरकारको माताहतमा नेतृत्वमा यो स्वीकृत भएर स्थापना भएदेखि अहिलेसम्म 653 जना सर्पदंशका बिरामीहरूले हामीले उपचार गरिसकेका छौँ। 653 जनामा अहिलेसम्म मृत्युको दर चाहिँ 0 भएको छ। योभन्दा अगाडि हाम्रै झापामा दक्षिणी भेगमा सर्पको दंशबाट वार्षिक 8-10 जना मान्छे बिरामीहरू मर्नुहुन्थ्यो। हाम्रो उपचार केन्द्र थिएन। उपचार केन्द्र यहाँदेखि 37 किलोमिटर टाढा चाराली पुग्नु पर्थ्यो। बाटोमा लाँदा लाँदै कोही घरमै मृत्यु अवस्था आउनु परेको थियो। हाम्रो उपचार केन्द्र सुरु भएदेखि चाहिँ हामीले यसलाई जिरोमा झारेका छौँ। एउटा गौरवको कुरा लाग्छ हामीलाई। यसमध्ये 653 जना मध्ये विषालु सर्पको टोकाइबाट 48 जना चाहिँ विषालु सर्पको टोकाइबाट प्रभावित हुनुहुन्थ्यो। उहाँहरूको हामीले जीवन रक्षा गर्यौँ।
भनेपछि पछिल्लो समय चाहिँ सर्पले टोक्यो भनेर थाहा पाउने बित्तिकै मानिसहरू चाहिँ उपचारका लागि दौडिहाल्नुहुन्छ होइन?
एकदम एकदम सही भन्नुभयो। सर्पले टोक्यो भनेपछि चाहिँ अब अरू केही पनि नगरी हामी सबैभन्दा पहिला सर्पदंश उपचार केन्द्र जहाँ एन्टी स्नेक भ्यानम छ त्यहाँ जानुपर्छ भन्ने जुन मानसिकता विकास भएको छ, त्यो कारणले गर्दा उहाँ भिक्टिमहरू चाहिँ सिधै अरू कुनै कुरामा नअल्मली सर्पदंश उपचार केन्द्रमा आउनुहुन्छ। त्यो एकदमै उहाँहरूको लागि, हाम्रो लागि पनि उपचार गर्ने क्रममा सजिलो महसुस हुन्छ।
अब यो कचनकवल गाउँपालिका भनेको झापाको पूर्वी क्षेत्र, पूर्वी दक्षिणी क्षेत्रमा पर्छ होइन। अब अन्तिम झन्डै झापाको पूर्वी भेगको चाहिँ पूर्वी सीमाको चाहिँ अन्तिम क्षेत्रमा पर्छ। कचनकवल गाउँपालिकामा रहेको यो सर्पदंश केन्द्रमा चाहिँ कता कताको सर्प, कता कताको बिरामीहरू आउनुहुन्छ त? सर्पको टोकाइबाट चाहिँ प्रभावित भएर कता कताको बिरामी आउनुहुन्छ, कुन क्षेत्रको बिरामीहरू आउनुहुन्छ बढी?
हजुरले बुझ्नुभयो, यो हाम्रो दक्षिण पूर्वी नेपालकै सम्भवतः हो त्यो ठाउँ कचनकवल, जहाँ चाहिँ पूर्व र हाम्रो दक्षिणमा भारतको सिमाना छ। हामीसँग धेरै कचनकवलवासी आइहाल्नुहुन्छ। नजिकै भद्रपुर नगरपालिकाले सहयोग छ। भद्रपुर नगरपालिकाबाट हल्दीबारी नगरपालिका, बाह्रदशी नगरपालिका, झापा नगरपालिका हुँदै भारतीय बिरामीहरूको पनि धेरै मात्रामा हाम्रो यस केन्द्रमा सेवा लिन आउनुहुन्छ।
मिश्रज्यू, त्यो यहाँले अघि कुराकानीका क्रममा चाहिँ विषालु सर्पले टोकेर पनि आउनुहुन्छ अनि कम विष भएको सर्पले टोकेर पनि आउनुहुन्छ भनेर भन्नुभयो होइन। अब सर्पले टोक्ने बित्तिकै त थाहा हुँदैन नि त कस्तो खालको सर्पले टोक्यो, सर्प देखिहाल्यो भने चाहिँ थाहा हुन्छ होइन। त्यही पनि सर्प कुन खालको सर्प हो भनेर चिन्ने मान्छेले मात्रै चिन्ने हो। अब नचिन्ने मान्छेले चाहिँ थाहा नै हुँदैन नि त विषालु होइन कम विष भएको सर्प, यो चाहिँ कसरी चिन्न सकिन्छ?
यो चिन्न सक्ने धेरै आधार छ, तर हामीले चाहिँ बिरामीहरू हामीले जुन गाउँघरमा कम्युनिटी बेस्ड अवेरनेस प्रोग्राम गराउँदा सर्पले जुनै सर्पले टोक्यो तपाईँहरू आउनुहोला, यदि तपाईँले सर्प देख्नु भएको छैन, तपाईँको खुट्टामा कुनै दागहरू छ, त्यस्तो भएको अवस्था पनि आउनुहोस् भन्ने हामी उहाँले जानकारी गराउँछौँ। अब हजुरले सोध्नुभयो सर्पको टोकाइ कसरी चिन्ने भन्ने कुरामा एउटा त यसको दाँतको गडाइको आधारमा पनि चिन्न सकिन्छ। जस्तै जसले विषालु सर्पको टोकाइ छ भने उसको दाँतको गडाइ अगाडिको दाँत एउटा मात्रै दाँत देख्ने गरी टोकिया हुन्छ। अविषालु छ भने दुईटा दाँतको फ्याङ्स मार्क भन्छौँ हामी, त्यो हुन्छ भन्छौँ। तर कुनै अवस्थामा सर्पले आफ्नो आहारा खाने बेलामा उसले एउटा दाँत भाँचिएको हुनसक्छ र मान्छेहरू झुकिन सक्नुहुन्छ यस्तो अवस्थाले। त्यही भएर हामीले यो चाहिँ हाम्रो जानकारीको लागि मात्रै हो, सर्वसाधारणको लागि चाहिँ जुनै पनि अवस्थामा तपाईँहरू सर्पदंश उपचार केन्द्रमा आउनुहोला, पहिचान होस् नहोस् हामी यहाँ आएर उपचार गर्छौँ भन्ने कुराको चाहिँ त्यो जानकारी गराउन आवश्यक छ।
भनेपछि अब सर्पले टोकिसकेपछि विष विषालु हो, यो कम विष लाग्ने सर्प हो भनेर बस्नु भएन।
बस्नु भएन, एकदमै यो चाहिँ घातक हुन सक्छ। हामीले पनि सर्पले टोकिया छ, विषालु सर्पले टोकिया छ, उहाँले बोकेर ल्याउनु पनि भएको छ। कुनै अवस्थामा सर्पको आहारा मान्छे होइन, सर्पले मान्छेलाई खोजी खोजी टोक्ने मार्ने खाने होइन, हामी आहारा होइन। सर्प जब इरिटेट हुन्छ अनि उसलाई रिस हामीप्रति हुन्छ अनि उसले मात्रै हामीले आक्रमण गरेर टोक्ने हुन्छ। जुन अवस्थामा विषालु सर्पले टोकेका हुन्छ तर उसले विष इन्जेक्ट नगरेर पनि सक्छ, त्यस्तो अवस्थालाई हामी ड्राई बाइट भन्छौँ। सबै विषालु सर्पले टोक्दैमा हामीले विष लागिहाल्छ भन्ने पनि होइन, उसले कहिलेकाहीँ विष फाल्दैन, ड्राई बाइट गर्छ। त्यही अवस्थामा मान्छेहरू झुक्किनुहुन्छ। त्यस्तो अवस्थामा पनि अब सर्पदंश उपचार केन्द्रमा आउनुभयो भने हामीले जाँचबुझ गरेर उपचारको दायरामा राख्छौँ। त्यही भएर जुनै अवस्थामा सर्पले टोक्यो या कुनै अज्ञात चिजले टोकिया छ भने पनि सर्पदंश उपचार केन्द्रमा आएको धेरै राम्रो हुन्छ।
तर विषालु भए पनि कम विष भएको सर्प भए पनि सर्पले टोक्यो भने, टोकिहाल्यो भने मान्छे त आत्तिन्छ नि त होइन?
हजुर हजुर, एकदमै आत्तिने गर्छ, यसले गर्दा असर हुन्छ। अब हामीले चाहिँ भन्ने गरेको छौँ समुदायमा गएर सर्पले टोकिहालेमा तपाईँहरू पहिलो त आत्तिनु भएन, जहाँ हुनुहुन्छ त्यहीँ बस्ने, सहयोगको आह्वान गर्ने, गाउँ छिमेकी हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, आएपछि तपाईँको जुन टोकेको भागलाई हाम्रो जुन चलन छ एकदम टाइट माथिल्लोतिर बाँध्ने, त्यसले धेरै असर गरिरहेको छ, त्यो गर्नु हुँदैन। टर्निकेट एप्लाई गर्नुपर्छ, तर जुन भागमा टोकेको छ हामीले कमनली एउटा औँला छिर्ने गरी त्यो भागलाई टर्निकेट छ भने छ, छैन भने कपडाहरू हुन्छ, सुती कपडा सल उहाँहरूले बाँध्ने, बाँधेर तुरुन्तभन्दा तुरुन्त स्वास्थ्य केन्द्रमा आउनुहोस्, छिटो माध्यमबाट के माध्यमबाट आउन सकिन्छ त्यो माध्यमबाट आउनुहोस् भन्ने हामी सल्लाह गर्छौँ।
भनेपछि सामान्यतः सर्पले टोक्यो भने चाहिँ गाउँघरमा त्यो बेसार लाउने होइन, बेसार अनि त्यसै गरी बेसारमा तेल मिसाएर लाउने, मिक्स गरेर लाउने, अनि त्यो टोकेको ठाउँभन्दा माथि चाहिँ एकदम टाइटली बाँधिदिने होइन। कहिलेकाहीँ चाहिँ कस्तो पनि गरेको देखेको छु भने मैले सर्पले टोकेको ठाउँमा चाहिँ ब्लेडले चिरेर त्यहाँको ब्लडहरू बगाउने होइन, सर्पले टोकेको ठाउँको चाहिँ त्यो विष चाहिँ जान्छ भनेर त्यो खालको एक्टिभिटीहरू गर्नुहुन्छ कि होइन, टोकेको व्यक्तिले अथवा टोकेको व्यक्तिको परिवारले त्यसो गर्नुहुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन त?
त्यस्तो गर्नु हुँदैन। मेरो पनि एक्सपिरियन्समा उपचार केन्द्रमा उपचार गर्ने क्रममा भर्खरै 5 दिन अगाडि एकजना बच्चा गोमन सर्पको टोकाइबाट आउनुभएको थियो। उहाँ इन्डियाको बिरामी हुनुहुन्थ्यो। उहाँको पेसेन्टले सर्प उहाँ साँझ पख बारीमा बाँसघारीमा हुनुहुँदो रहेछ, बाँसको झ्याङबाट सर्पले टोकेपछि ल्याउँदा चिर्नु भएको थियो ब्लेडले। उहाँलाई त्यो विषभन्दा पनि जब चिरेर ब्लड लस भयो उहाँको, त्यसले चाहिँ धेरै असर गरेको थियो। त्यही भएर त्यस्तो कुराहरू गर्नै हुँदैन। कति मान्छेहरूले सर्पको विष झार्नलाई भनेर धामी झाँक्रीमा लगेर चुसेर निकाल्ने गर्ने, त्यसले गर्दा झन् समयको अभाव ढिलो भएको कारणले गर्दा घटनास्थलमै उहाँहरूको मृत्यु हुने एकदमै धेरै छ। बेसार लगाउने भयो, अनि टर्निकेट एकदम टाइट एप्लाई गर्दा सर्प अविषालु हुनसक्छ, तर उहाँको पछि खुट्टाहरू रक्त सञ्चार नभएर खुट्टा काट्नुपर्ने अवस्था पनि आएको छ। एकदमै जोखिम छ। यसको लागि चाहिँ यो समुदायमा आधारित जनचेतना कार्यक्रमहरू धेरै चलाउनु पर्ने जरुरी छ।
भनेपछि हामीले यदि सर्पले टोकिहाले चाहिँ हामीले कति समयसम्म, कति टाइम ड्युरेसनमा चाहिँ अस्पताल पुग्दा, अब सबै व्यक्तिहरू चाहिँ नजिक होइन, नजिक पनि हुनुहुन्न, अलि टाढा पनि हुनुहुन्छ। अब कचनकवलकै कुरा गर्दाखेरि उता जलथलतिरको व्यक्तिहरू चाहिँ सर्वसाधारणहरू छिटो आइपुग्नुहुन्न होइन, त्यहाँ टाइम लाग्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ के कस्तो उपाय अपनाउनु पर्छ त? जस्तो अलि टाढा रहेको हामी कति टाइम ड्युरेसनमा अस्पताल पुग्दा चाहिँ हाम्रो ज्यान जोखिम हुँदैन?
सर्वप्रथम त हामीले सबै सर्पले टोकाइ विषालु हुँदैन। विषालु सर्पले टोकिहालेमा पनि त्यो सर्पले विष इन्जेक्ट नगरेको हुनसक्छ, त्यही भएर आत्तिनु हुँदैन। तपाईँहरूको नजिकै सर्पदंश उपचार केन्द्र छ, हामी पुर्याउँछौँ भनेर उसलाई एन्स्योर गर्नु पर्यो, आश्वासन दिनु पर्यो। त्यसपछि यो टर्निकेट एप्लाई गर्ने कुरा छ, त्यसमा चाहिँ जति सक्दो चाँडो हाम्रो उद्देश्य चाहिँ हस्पिटल लाने भन्ने हुन्छ। हामीले त्यसमा पनि खोजी गरेर समय अभाव गर्नु हुँदैन। सकिन्छ नजिकै छ भने नर्मल रूपले एउटा अम्ला छिर्ने गरी यो ब्यान्डेजहरू एप्लाई गर्न सकिन्छ र तुरुन्तभन्दा तुरुन्त छिटो माध्यमबाट चाहिँ अब बाइक हुनसक्छ अहिलेको लागि तराई भेगमा बाटोघाटोको राम्रै सुविधा छ, त्यस्तो माध्यमबाट ल्याउन सकिन्छ। अब समयको कुरामा चाहिँ एकुरेट हुन सक्दैन। अब जस्तै विषालु सर्पले टोकिया छ भने पनि उसले कति मात्रामा उसले विष इन्जेक्ट गरेको छ भन्ने कुरा थाहा हुँदैन। त्यही भएर जति सक्दो चाँडो भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एकुरेट यति समयमै आउनुपर्छ भन्ने त्यस्तो छैन।
होइन, त्यही पनि यति समयभित्र आउँदाखेरि चाहिँ ज्यान जोखिममा हुँदैन भन्ने पनि होला नि त।
त्यो चाहिँ जति सक्दो चाँडो भन्ने हुन्छ। हामीले पनि उपचार गर्ने क्रममा सबै सर्पले टोक्ने बित्तिकै एन्टिभेनम दिने होइन। जब उसँग लक्षणहरू देखा पर्छ, सर्पले टोकेपछि दुई किसिमका लक्षणहरू हुन सक्छन्, हेमोटोक्सिक र न्युरोटोक्सिक भन्ने है। अब त्यो असरहरू देखिसकेपछि मात्रै सर्पको एन्टी स्नेक भेनम, सर्पको विषलाई काट्न हामीले विषै दिएको हुन्छ, त्यो दिनुपर्ने हुन्छ। अब त्यो चाहिँ व्यक्ति अनुसार फरक पर्छ, कति मात्रामा सर्पले विष हालिएको छ, त्यो व्यक्तिले कतिसम्म सहन सक्ने क्षमता छ, उसको इम्युनिटी छ, ती कुराहरूले पनि फरक पर्छ समयको कुरालाई चाहिँ।
हामीले सर्पले टोकेको चाहिँ कसरी थाहा पाउने त? जस्तो अब त्यो दाँत गाडिएको त हुन्छ होइन, कहिलेकाहीँ अरू किराले टोकेर पनि अब त्यो खालको चाहिँ त्यहाँनिर दाग देखिन्छ होइन, सर्पकै टोकाइ हो भनेर कसरी थाहा पाउने?
अब एउटा कुरा चाहिँ सर्पको टोकाइबाट उहाँले देख्नु भएको छ भने झन् प्रष्ट हुन्छ। अब देख्नु भएको छैन भने चाहिँ अब उसको फ्याङ्स मार्क भन्छ, सर्पको दाँतहरू, दाँतपछि एउटा विष ग्रन्थि हुन्छ, त्यसको मात्रा कति टोकिया छ कि छैन भनेर हामी चाहिँ म्युनिटी रूपमा हेर्छौँ एउटा कुरा। अर्को कुरा लोकल मेनिफेस्टेसन, पेन, दुखाइहरू हुने कुराहरू, दुखाइ कसरी हुन्छ, स्वेलिङका कुराहरू, अनि कति सर्पले टोक्यो भने एकदम ब्लिडिङ हुने हुन्छ, टोकेको ठाउँबाट चाहिँ लगातार रूपमा रगतहरू बग्ने, त्यो रोक्न पनि नसकिने अवस्थामा। र अरू अन्य भाग टोकेको ठाउँ मात्रै नभएर हाम्रो नाकबाट, मुखबाट, कानबाट, जहाँ जहाँबाट बग्न सक्ने हुन्छ, त्यहाँबाट रगतहरू बग्ने यस्ता लक्षणहरू देखियो भने चाहिँ हामी सर्पले टोक्या हो भन्ने शङ्का गर्न सक्छौँ। तर एकुरेट मात्रामा सर्पले हो कि अरू कुनै किराले हो कि भन्ने कुरा चाहिँ त्यो सर्पको विषको असरहरू देखिन्छ जब स्वास्थ्य केन्द्रमा आएपछि, त्यसपछि मात्रै हामी भन्न सक्छौँ।
अहिले त्यहाँ झापाकै कुरा गर्दाखेरि, कचनकवल गाउँपालिकाकै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर कति जति मानिसहरू समयमै उपचारका लागि पुग्न सफल हुनुहुन्छ त जनस्वास्थ्य केन्द्रमा?
अब हाम्रो अहिले भर्खरै 2080-81 को डाटा अनुसार चाहिँ 118 जना भर्खरै सिजन सुरु भएको छ। 118 जना बिरामीहरू चाहिँ सर्पको टोकाइबाट उपचारको लागि आउनु भएको छ। जसमध्ये अब यसैपालि हाम्रो 17-18 जनालाई चाहिँ विषालु सर्पको टोकाइले प्रभाव पारेको छ। ती सबैजनाले सफल उपचार पाएर चाहिँ आफ्नो घर फिर्ता भइसक्नु भएको छ। कुनै अवस्थामा भेन्टिलेटरको आवश्यक पर्ने कारणले गर्दा हामीले बिरामीहरूलाई एन्टिस्नेक भेनम दिएर लाइफ सपोर्टको लागि रिफर पनि गर्नुपर्ने अवस्था आएको छ।
भनेपछि पछिल्लो समय चाहिँ त्यस्तो अत्यास लाग्दो स्थिति छैन, सर्पले टोकिहाले पनि समयमै बिरामीहरू पुग्नुहुन्छ।
हजुर हजुर, आजभन्दा चाहिँ 2078 भन्दा अगाडि चाहिँ यहाँ अवस्था निकै भयावह थियो। जब हाम्रो सर्पदंश उपचार केन्द्र स्थापना भयो, उपचार सँगसँगै यो हाम्रो अवेरनेस कार्यक्रमहरू पनि अघि बढियो। समाजमा सर्पले टोकिहालेमा के गर्ने, सर्पलाई टोक्नै नदिनलाई गर्नुपर्ने उपायहरू के हो भन्ने बारेमा पनि चेतना फैलिएपछि धेरै अवेरनेसको कारणले गर्दा अहिले सर्पदंशको टोकाइ पहिलाभन्दा धेरै नियन्त्रित भएको महसुस हामीले पनि गरेका छौँ। यो डाटाले पनि त्यसै भन्छ।
अवेरनेस प्रोग्राममा चाहिँ यहाँहरूले के गर्नुहुन्छ त? सर्वसाधारणसम्म पुग्नुहुन्छ अनि त्यसपछि के कस्ता चाहिँ टिप्सहरू दिनुहुन्छ सर्वसाधारणलाई?
अब यो अवेरनेसलाई कसरी हामीले सर्पदंशको टोकाइबाट बच्ने भन्ने कुरा दिन्छौँ। सर्पदंशको टोकाइबाट बच्न सुरुमा त अब हामीले जुन सर्पदंश हुने ठाउँहरू हुन्छ, सर्प बाढी आएपछि सर्प सुक्खा खोज्दै बाहिर निस्किने क्रममा घरभित्र पस्छ। अब हाम्रो त एकदम कृषि प्रधान देश, एग्रिकल्चरल बेस्ड फ्यामिलीहरू धेरै हुनुहुन्छ। उहाँहरू घरभित्रै आफ्नो अन्नहरू राख्ने, चामलहरू मकैहरू राख्ने गर्नुहुन्छ। त्यो न्यानो खोज्दै सर्पहरू त्यहाँ आउँछ। त्यो बेलामा चाहिँ त्यो ठाउँमा जाने बेलामा तपाईँहरू सतर्क अपनाउने, भरसक एन्टी ऱ्याट भाँडोहरूमा सामानहरू राख्ने गर्नुहोस्, जहाँ सर्पको सहजै रूपमा आउन सक्छ त्यो ठाउँहरूलाई चाहिँ अलिकति नराखिदिनुहोस् भन्ने कुराहरू गर्छौँ। राति हिँड्ने बेलामा टर्च लाइटहरू प्रयोग गरी हिँड्नुपर्ने हुन्छ। बाटोमा हिँड्दा लट्ठीहरूको प्रयोग गर्ने, खेतमा काम गर्दा लामो जुत्ताहरू, गम्बुटहरूको प्रयोग गर्नु पर्यो। अब हाम्रोमा त धेरै जसो बेलुका भएपछि भुइँमा ओछ्यान लाएर सुत्ने बानी छ। उहाँहरूलाई चाहिँ आफ्नो सुत्नु अगाडि ओछ्यानहरू टकटक्याउने अनि झुल राम्ररी थिचेर लाउने, झुल लाउँदा सर्पबाट पनि बच्यो, मच्छरबाट पनि बच्यो। यस्ता कुराहरू हामीले गर्छौँ। र अब बच्चाहरूलाई सबैभन्दा धेरै चाहिँ बच्चाहरू घर वरिपरि खेल्ने क्रममा झाडीहरू हुन्छ, त्यो झाडीहरूलाई नष्ट गर्नुहोला। घरभित्रै पनि यता इन्डोर प्लान्टहरू लाउने गर्नुहुन्छ, जहाँ चाहिँ लाइटहरू, मुसाहरू धेरै आउन सक्छ। यस्ता कुराहरूलाई पनि बाहिर राखिदिनु होला यो सर्पदंशको केन्द्रमा भन्ने कुराहरू हामीले चाहिँ उहाँहरूलाई गाउँमा गएर चेतनाहरू दिन्छौँ।
मुसा बढी भएको ठाउँमा पनि सर्प आउँछ नि होइन, मुसा खान भनेर?
सर्प मैले अघि भनिसकेँ, सर्पको आहारा मान्छे होइन, उसको आहाराको खोजीमा उसको मुसा, भ्यागुताहरू जुन रेप्टाइलहरू हुन्छ उसलाई टोक्ने क्रममा घरभित्र छिर्न सक्छ। मुसाहरूलाई टोक्ने क्रममा अब दुलो मुनि बसिया हुनसक्छ, कुनै किसिमको चामलका बोराहरूमा हुन्छ, हामीले हात हाल्छौँ, हात हाल्दा धेरै टोकेको त्यस्तो घटनाहरू धेरै आइरहनु भएको छ हाम्रोमा। ऊ आहाराको खोजीमा घरभित्र छिर्न सक्छ।
जस्तो अब कस्तो खालको अवस्थामा चाहिँ सर्पले धेरै टोकेको बिरामीहरू आउनुहुन्छ त? यहाँले भन्नुभयो जस्तो अब चामल यसो निकाल्न खोज्दाखेरि त्यहाँनिर होइन हात हाल्दाखेरि सर्पले टोकेको बिरामी पनि आउनुहुन्छ भनेर भन्नुभयो। तर विशेष गरी स्पेसल्ली कस्तो खालको घटनामा चाहिँ सर्पले टोकेको व्यक्तिहरू आउनुहुन्छ त उपचारका लागि?
हजुरले सोद्धा भर्खरै रिसेन्टली एउटा घटना याद आयो। हामीसँग एउटा बच्चा आउनु भएको थियो, सरेन, 14 वर्षको। उहाँलाई चाहिँ मुसाको दुलोमा हात हालेको अवस्थामा सर्पले, विषालु सर्पले टोकिएको थियो, एउटा घटना है। अर्को घटना 4 दिन अगाडि 7-6 वर्षको एकजना बच्चा आउनु भएको थियो, विषालु सर्प। उहाँ चाहिँ घरमा किचनको छेउमा हिँड्ने क्रममा उहाँको खुट्टामा टोकिएको थियो। मतलब सुक्खा ठाउँ जहाँ चाहिँ पानी परिरहेको छ, सबै हिलामिया छ वरिपरि, अनि सर्पहरू चाहिँ किचनमा झन् न्यानो हुन्छ त्यस्तो ठाउँमा आउने, अनि दुलोहरूमा मुसा मार्न गएको अवस्थामा, अनि बच्चा बच्चीहरू खेल्ने, घर वरिपरि खेल्दा झाडीहरू हुन्छ, झाडीमा धेरै टोक्ने त्यस्तो अवस्था धेरै छ।
मिश्रज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। आज हामी कचनकवल, झापाको कचनकवल गाउँपालिका स्थित सर्पदंश केन्द्रका जनस्वास्थ्य निरीक्षक नविन मिश्रसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको।
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी झापाको कचनकवल गाउँपालिका स्थित सर्पदंश केन्द्रका जनस्वास्थ्य निरीक्षक नविन मिश्रसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। मिश्रज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद म्याम।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। चुडामणि भट्टराई हुनुहुन्छ मोरङको रतुवामाईबाट। उहाँले तपाईँको स्वास्थ्य केन्द्रमा उपचार खर्च कति लाग्छ, गरिबी विपन्न वर्गका व्यक्तिको लागि चाहिँ छुटको व्यवस्था छ कि छैन भनेर सोध्नु भएको छ।
एकदम राम्रो क्वेसन सोध्नु भएको छ, धन्यवाद। हाम्रो कचनकवल गाउँपालिका स्थानीय सरकारबाट सञ्चालित यस सर्पदंश उपचार केन्द्रमा कुनै पनि शुल्क लाग्ने छैन। यसमा चाहिँ गाउँपालिकाले हामीले अत्यावश्यक औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराउँछ। एन्टी स्नेक भेनम EDCD प्रदेश आपूर्ति केन्द्रबाट हामीलाई निःशुल्क रूपमा प्राप्त हुन्छ। हामीले कुनै पनि किसिमको शुल्क कसैसँग लिने गरेका छैनौँ।
अर्का श्रोता हुनुहुन्छ हरि यादव, सप्तरीबाट हुनुहुन्छ। उहाँले चाहिँ सर्पको खतरा 12 महिना हुन्छ कि कुन महिनामा सर्प बढी सक्रिय हुन्छ भनेर सोध्नु भएको छ।
हजुर, सर्पको खतरा त 12 महिना हुन्छ, जतिखेर पनि हुन्छ, तर धेरै जसो सर्पदंश हुने केस रेकर्डेड चाहिँ अब बर्खायाम सुरु र गर्मीसँगै सुरु हुन्छ। तर खतराको कुराहरू चाहिँ हामीसँग फाटाफुट्टा बिरामीको केस लोड घट्ने हुन्छ, अरू जाडोयाममा, गर्मी याममा केस लोड बढ्ने हुन्छ। खतरा त 12 महिनै हुन्छ।
अर्का श्रोता हुनुहुन्छ झापाको बिर्तामोडबाट निश्चल चौधरी। उहाँले चाहिँ पछिल्लो समय स्थानीय तहले आफ्नै पहलमा सर्पदंश केन्द्रहरू स्थापना गरेका छन्, यो सर्पदंश केन्द्रहरू चाहिँ कतिको प्रभावकारी छ भनेर सोध्नु भएको छ उहाँले।
अब एकदम राम्रो छ, चलाउनलाई well man power, train man power चाहिन्छ। अब खोलेर मात्रै हुँदैन, वेल इक्विप पनि हुनु पर्यो र मेन पावर जुन स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरू वेल ट्रेन भएकै हुनुपर्छ, किनभने यो एकदम मेडिकल लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ। सर्पदंशले टोकेर विष लागिसकेपछि त्यो अवस्थामा चाहिँ भेन्टिलेट गर्न सक्ने, इन्टुबेट गर्न सक्ने मेन पावरको जरुरी पर्छ। खोल्नु धेरै राम्रो हो, तर त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ जटिलै छ जस्तो लाग्छ।
अर्का श्रोता हुनुहुन्छ रिना श्रेष्ठ ललितपुरबाट। उहाँले चाहिँ सर्पले टोकेका व्यक्तिलाई सामान्यतः खानेकुरा दिनुहुन्न भनिन्छ, यो चाहिँ कतिको सत्य हो? हामीले सर्पले टोकिसकेपछि ती व्यक्तिलाई चाहिँ के कस्ता खानेकुरा दिन सक्छौँ अथवा खानेकुरा नै नदिने हो कि भनेर सोध्नु भएको छ।
एकदम राम्रो क्वेसन गर्नुभएको छ। सर्पले टोकिहालेमा हामी चाहिँ सर्पदंश उपचार केन्द्रमा आइन्जेलमा केही पनि नदिने भन्ने कुरा गर्छौँ। यदि विषालु सर्पले टोकियो भने हामीले उपचारको क्रममा उहाँलाई पर ओरल यो निलै राख्नुपर्छ, केही खानेकुराहरू पानीसम्म दिँदैनौँ, किनभने उपचार गर्ने क्रममा भमिटिङ भएर भमिटिङ गर्ने क्रममा उहाँहरूले सर्केर मृत्यु दर बढ्ने कारणले गर्दा सर्पले टोकिहालेमा केही पनि खान नदिने भन्ने कुरा एकदम सत्य हो।
भनेपछि पानी पनि खान दिनु भएन होइन?
उपचार केन्द्रमा ल्याइन्जेलसम्ममा केही पनि नदिने। हामीले जब उपचार केन्द्रमा आउनुहुन्छ समय बित्दै जान्छ, हामीले त्यहाँ उपचारको क्रममा सलाइनहरू दिन्छौँ, त्यसैबाट उहाँले पाउने न्युट्रिसन्स आहारहरू पाउनुहुनेछ। अब अविषालु हो भने बिस्तारै बिस्तारै हामीले उहाँलाई खाना दिन्छौँ, अब विषालु हो भने चाहिँ उपचारभरि उहाँहरूले मुखबाट केही पनि खान दिँदैनौँ।
अब मेरा केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। जस्तो अब नेपालभरि सर्पदंशको चाहिँ खतरा छ होइन, जोखिम छ तराईका जिल्लाहरूमा, जस्तो पछिल्लो समय पहाडी जिल्लाहरूमा पनि यो सर्पदंशका घटनाहरू हुने गरेका छन्। उपचारमा चाहिँ यहाँ अब एउटा सर्पदंश केन्द्रको जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, कचनकवल गाउँपालिकामा रहेर यहाँले काम गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ होइन। सर्पदंशले सामान्यतः टोकिसकेपछि उपचारमा के कति खर्च लाग्छ, कस्तो छ उपचार पद्धति नेपालमा चाहिँ?
अब राम्रो कुरा गर्नुभयो। सर्पदंशको टोकाइसँग सम्बन्धित एउटा म तथ्य पनि भन्न चाहन्छु। नेपालमा वर्षेनी 20,000 भन्दा धेरैलाई सर्पले टोक्छ भन्ने WHOले इस्टिमेट गरिरहेको छ, जसमध्ये 1000 जनाको चाहिँ मृत्युवरण हुन्छ अहिले पनि। अब नेपाल सरकारको लक्ष्य 2030 सम्ममा यो दरलाई जुन सर्पले टोकेर मृत्यु हुने र अङ्गभङ्ग हुने हुन्छ त्यसलाई चाहिँ 50% घटाउने भन्ने उसको लक्ष्य हो। सोही अनुरूप उसले विभिन्न ठाउँमा सर्पदंश उपचार केन्द्र स्थापना गर्ने, त्यहाँ मेन पावरहरूलाई ट्रेन गर्ने र उसले एन्टी स्नेक भ्यानम जुन नेपाल सरकारले आफै किनेर दिनुहुन्छ त्यसको मूल्य उहाँहरूले नै बिहोर्नुहुन्छ, त हामीले चाहे खर्च हुँदैन। अरू कुराहरू जुन उपचारको क्रममा लाग्ने सामान्य सालाइनहरू, एन्टिबायोटिकहरू, अरू विभिन्न किसिमका औषधि उपचारहरू छ, ती औषधि उपचार पनि हामीलाई स्थानीय सरकार कचनकवलले किनेर खरिद गरेर दिनुहुनेछ। त्यही भएर हामीले त्यति धेरै खर्च सम्बन्धी ज्ञान चाहिँ भएन, हामी निःशुल्क रूपमै सेवा सञ्चालन गरिरहेका छौँ।
भनेपछि कोही व्यक्ति सर्पको टोकाइबाट प्रभावित भएर आउनुभयो भने उहाँहरूले निशुल्क उपचार पाइरहनु भएको छ अहिलेसम्म?
हजुर, निशुल्क उपचार पाउनुहुन्छ। एउटा रोचक कुरा के छ भने इलाम हामीबाट धेरै टाढा पहाडी भेग, इलाममा पनि सर्पदंशको टोकाइबाट 3 जना भिक्टिमहरू चाराली अरूको सबै उपचार केन्द्रहरू रोग छोडेर हाम्रो उपचार केन्द्रमा उपचार गराई उहाँहरूलाई बिदाउनु भएको छ। पहाडी जिल्लामा पनि सर्पदंशको टोकाइ बढ्दो छ। उहाँहरूको रोजाइ पनि कचनकवल गाउँपालिका सर्पदंश उपचार केन्द्र भएको छ।
मेन पावर चाहिँ के छ, पर्याप्त छ कि छैन? यहाँ एउटा चाहिँ सर्पदंश केन्द्रमा रहेर काम गर्नुहुन्छ, यहाँकै सर्पदंश केन्द्रमा अर्थात् अरू यहाँकै नजिकको कुनै केन्द्रमा चाहिँ मेन पावर पर्याप्त छ कि छैन?
हजुर, अहिले हामीसँग एकजना डाक्टर साहब हुनुहुन्छ, डाक्टर दिपेन्द्र राजवंशी, उहाँकै नेतृत्वमा हाम्रो टिम छ। 2 जना 3 जना अहेवा हुनुहुन्छ, एकजना अनामी हुनुहुन्छ, म स्वयं छु। हाम्रोमा man power, well train man power छौँ। अहिलेसम्म मेन पावर राम्रै छ। अझै पनि केही सुधार गर्नुपर्ने कुराहरूमा गाउँपालिका लगातार रूपमा लागिरहेको छ।
अब यो सर्पदंशको उपचारलाई चाहिँ थप व्यवस्थित पार्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
थप व्यवस्थित पार्नले अझै पनि विशिष्टकृत सेवाहरू थपिनुपर्छ। जस्तै हाम्रोमा भेन्टिलेटर, मिनी भेन्टिलेटर छ। कुनै बिरामीलाई उपचारको क्रममा भेन्टिलेटर चाहियो भने हामीले हस्पिटलसँग कोअर्डिनेट गरेर अर्को हस्पिटलमा सिफ्ट गर्नुपर्ने हुन्छ। यो अवस्थालाई अन्त्य गर्नको लागि हाम्रै पालिकामा, हाम्रै सेटअपमा यो सेवाहरू उपलब्ध भए सजिलो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। यसको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार पनि लागि परिरहेको छ भन्ने जानकारी म यसै रेडियो मार्फत दिन चाहन्छु।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, धन्यवाद।
आज हामीले झापाको कचनकवल गाउँपालिकामा रहेको सर्पदंश केन्द्रका जनस्वास्थ्य निरीक्षक नविन मिश्रसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।